नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढदेखि। सदाको चाहिँ हामीले EPS topic text बुकका विभिन्न च्याप्टरहरू चाहिँ युट्युब मार्फत पढ्ने क्रममा आज चाहिँ हामीले च्याप्टर 11 को थेवाको क्लास लिन गइरहेका छौँ। अघिल्लो च्याप्टरमा हामीले यो 11 च्याप्टरको मुनपप छुसेयो र आ छुसेयो अ छुसेयो क्लास हामीले लिइसकेका छौँ। यो दिनुहोस् अथवा आ छुस्यो अ छुस्यो भनेको यी दिनुहोस् भन्नेवाला ग्रामरको क्लास हामीले लिइसकेका छौँ। आज चाहिँ यो च्याप्टरको हामी थेवाको क्लास लिन गइरहेका छौँ। यो च्याप्टरको हेडिङ चाहिँ के छ भन्नुला भने सागवा थासदे छुसेयो भनेको छ। सागवा भनेको स्याउ, थासदे भनेको पाँचवटा, छुसेयो भनेको दिनुहोस् भन्ने छ। र यो च्याप्टरको हाक्सुक मुख्य चाहिँ के छ, मुलफुम खुमेहागी भनेको छ। मुलफुम भनेको सामानहरू, खुमेहागी भनेको खरिद बिक्री गर्नु हैन, सामान खरिद गर्नु। यो च्याप्टर 11 पढेर चाहिँ सामान पसलमा गएर कुनै पनि सामानहरू किन्न बेच्न अथवा गर्न सकिन्छ हामीले। र मुनपप चाहिँ छुसेयो आ छुसेयो, केही कुरा दिनुहोस् भनेर भनिँदाखेरि अथवा पसलमा गएर यो कुरा यसो गरिदिनुहोस्, मलाई यो सामान प्याक गरिदिनुहोस्, मलाई यो सामान घटाइदिनुहोस्, मूल्य घटाइदिनुहोस्, यस्ता कुरा गर्नलाई हामीले यो आ छुस्यो अ छुस्यो भन्ने ग्रामर प्रयोग गरिरहेका छौँ। अनि अर्को छ अवी। अवीमा चाहिँ के छ भन्ला भने ख्वाइल ग्वा सिक्न्योफुम छ। ख्वाइल भनेको फलफुल, सिक्न्योफुम भनेको चाहिँ खाद्य पदार्थ, खाने कुराहरूको बारेमा यो च्याप्टरको अवीमा पढिन्छ। र वाफे मिथ मुलफुम खुमे भनेको छ। वाफे भनेको मुद्रा, पैसाहरू र मुलफुम भनेको सामानहरू खरिद बिक्री सम्बन्धी पनि यो च्याप्टरमा पढिन्छ। र छङ्बोर मुनुवा चाहिँ के पढिन्छ मेन भने उइरियो, लत्ता कपडा सम्बन्धी कुराहरू यस च्याप्टरमा पढिन्छ। ल आज हामी थेवा वान पढ्छौँ है त। थेवा वानमा के भनेको छ, छुइन र थुवान कन्भर्सेसन छ। छुइनले भनेको छ असवसयो। असवसको अर्थ हुन्छ स्वागत छ, आउनुहोस् भनेको, स्वागत छ, तपाईँलाई स्वागत छ भनेर पसलको मान्छेले कस्टमरलाई भन्यो। अनि थुवान भन्ने नाम गरेको कस्टमर गयो, उसले चाहिँ के भनेको छ, हान्नेगासयो नमस्ते हैन, यी सागवा अल्मा यो अरे। उसले के किन्न गएको रहेछ, स्याउ किन्न गएको रहेछ। सागवा भनेको छ, यी सागवा भनेको यो स्याउ, यी भनेको यो, खु भनेको त्यो, छ भनेको त्यो, हामीले पढेको थियौँ नि हैन। यी सागवा अल्मा यो, अल्मा भनेको कति, यो स्याउको मूल्य कति हो भनेर सोधेको छ। अनि छुइनले भनेको छ यी छन् ओन यो, यी छन् भनेको 2000, यी भनेको दुई, छन् भनेको हजार, यी छन् ओन, ओन भनेको कोरियन पैसाको नाम हो, यी छन् ओन यो 2000 ओन हो अरे। अनि थुवानले भन्यो फेरि थासतगे छुसेयो, मलाई 5वटा दिनुहोस् भनेर भनेको छ है। अब तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्नुला भने यो सागवा त बुझिहाल्नुमा छ, अल्मा भनेको कति र यी छन् भनेको 2000 होइन, यो कुरा चाहिँ बुझ्नु पर्यो। हामीले पैसाको युनिटहरू गन्दाखेरि चाहिँ सिनो नम्बर प्रयोग गरिन्छ, इ सामसा भन्ने नम्बर प्रयोग गरिन्छ। इ भनेको दुई, छन् भनेको हजार, इ छन् वन, त्यसरी आएको। यो वन भनेको चाहिँ नेपाली पैसा रुपैयाँ भने जस्तै, अमेरिकन पैसा डलर भने जस्तै कोरियनको पैसाको नाम चाहिँ वन हो, यो वन भनेको है। अब यता असवस्यो भन्ने शब्दले यहाँ बुझाएको छ, यो असवस्यो भनेको स्वागत छ, आउनुहोस् भनेको। अनि यहाँ ओन बुझाएको छ, ओन भनेको चाहिँ पैसाको युनिटको नाम हो। पछाडि हामीले रुपैयाँ, नेपाली पैसा रुपैयाँ भने जस्तै कोरियन पैसाको नाम है। ल यहाँ केही छैन, सहिलो छ यो। सागवा अल्मा यो दुईटा क्वेसन तल हेर्नुहोस् त। सागवा गा अल्मा यो भनेको छ। एक नम्बरमा के भनेको छ, सागवा गा अल्मा यो, स्याउ कति हो भनेको छ, स्याउको मूल्य कति हो भनेको छ। स्याउको मूल्य कति रहेछ, यी छन् ओन यो रहेछ, यी छन् ओन है, 2000 ओन हो। दुई नम्बरमा चाहिँ थुवान सिनुन सागवारुल मेके सासयो। थुवान सिनुन, थुवानसीले चाहिँ सागवा भने स्याउ, मेके भने कतिवटा, सासयो कतिवटा किन्यो त, थासतके भनेको 5वटा किन्यो भनेर भनेको छ है। अब यसको मेन, यो च्याप्टरको मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्नुला भने हामीले ओरिजिनल नम्बर प्रयोग गरेर, हानादुल नम्बर प्रयोग गरेर मान्छे गन्दाखेरि म्यङ, जनावर गन्दाखेरि मारी हैन, पेन पेन्सिल गन्दाखेरि जारु, जुत्ता चप्पल मोजा गन्दा खेल्ले भनेर हामीले यो पढेका थियौँ नि। हो, त्यो सम्बन्धी कुरा चाहिँ हामीले एक्जाममा लिसनिङमा एउटा क्वेसन आउँछ र त्यो चाहिँ यो च्याप्टरको इम्पोर्टेन्ट छ है। जस्तै हेर्नु त, सागवा ओरेन्जी उयु चाहिँ गेमा गनिन्छ, हानगे थुगे सेगे, एउटा दुईटा तिनवटा यसरी गनिन्छ। फोदो बानाना कोत, अङ्गुरको झुप्पा, फुलको थुङ्गा, केराको काइयो अथवा केराको हातो गर्दाखेरि सोङ्गीमा गरिन्छ। हान सोङ्गी, थु सोङ्गी, से सोङ्गी, बानानागा से सोङ्गी सुमिदा अथवा कोची ने सोङ्गी सुमिदा भनेर गरिन्छ। हामीले यो ओरिजिनल नम्बर पढ्दाखेरि क्लियर कट यसको सबै नोट हामीले बनाइसकेका छौँ। सुबाक र फेचु, सुबाक भनेको खरबुजा, फेचु भनेको चाइनिज साग, त्यो खिम्ची अचार बनाउने साग हो, त्यसलाई चाहिँ हामीले थोङमा गनिन्छ। हानथोङ, थुथोङ, सेथोङ। मूल र मेक्जु भनेको छ, मूल भनेको पानी, मेक्जु भनेको बियर। यो चाहिँ बोतलमा छ भने है, पानी त गिलासमा पनि हुनसक्छ, बियर पनि गिलासमा पनि हुनसक्छ, तर बोतलको आइटममा छ भने चाहिँ हामीले फ्याङ भनिन्छ। हानफ्याङ, थुफ्याङ, सेफ्याङ। कफी अथवा जुसु भन्यो भने कफी र जुस चाहिँ कपमा हुन्छ, गिलासमा हुन्छ, त्यसलाई भन्छ जान पनि भन्छ, यसलाई खप पनि भन्छ है, खप पनि भन्छ। कपमा छ भने कप पनि भन्छ, मूल पनि खप पनि भन्न सक्छ। अनि फाप, खुक, खान्छानलाई चाहिँ खुरुतमा गनिन्छ। हाङखुरुत, थुखुरुत, सेखुरुत। कचौरामा भएको चिज भन्दाखेरि कचौरामा भएको चिज भन्दा खुरुत भनिन्छ। यो फापलाई चाहिँ हामीले खोङ्गीमा पनि गनिन्छ, फापलाई मात्रै खोङ्गीमा पनि काउन्ट गर्न सकिन्छ, तर यो खुक र फान्छानलाई खोङ्गीमा काउन्ट गर्न सकिँदैन। ल, यसरी हामी थेवा वानको माथि पढ्यौँ र मेन कुरो यो च्याप्टरको मेन इम्पोर्टेन्ट यो हो, यसलाई विशेष ध्यान दिनु होला है त। अब अबैमा हामीले पहिले पहिले पढिसकेका वर्डहरू छ यसमा है। ख्वाइल र सिक्रीफुम भनेको छ। ख्वाइल भनेको फलफुल, सिक्रीफुम खाद्य पदार्थ। अब यहाँ के भनेको छ, सागुवा भनेको छ स्याउ, ओरेन्जी सुन्तला, फोदो भनेको अङ्गुर, सुबाक भनेको खरबुजा, मूल भनेको पानी, जुसु भनेको जुस, उयु भनेको दुध, पाङ भनेको ब्रेड है रोटी, रामेन भनेको चाउचाउ, ख्वाजा भनेको कुकिज बिस्कुट, चक्लेट भनेको चक्लेट, आइसक्रिम भनेको आइसक्रिम। यो चाहिँ सिम्पल छ मिनिङ, पहिला बेसिकमा हामीले धेरै पढिसकेका छौँ है, खानेकुरा सम्बन्धी मिनिङ धेरै पढेका छौँ। एक्जाममा चाहिँ आउन सक्छ, जस्तै यो चक्लेट चित्र देखाएर सोध्न सक्छ, आइसक्रिम, सोबाक होइन, चक्लेट, ख्वाजा के हो भनेर सोध्न सक्छ। यसमा चाहिँ तपाईँले टिक लगाउनु पर्ने हुन्छ सही आन्सर। यो चाहिँ बेसिक मिनिङहरू हो, यसलाई पनि बेसिक मिनिङ भए पनि बिर्सिन सक्छ, रिभिजन गर्नु होला है। ल, अब यसमा के भनेको छ, खुरीमुल फोगो आल्माजुन थानर एङ्गल हास्य भनेको छ। खुरीमुल फोगो भनेको चित्र हेरेर, खुरी भने चित्र, फोगो भनेको हेरेर, यो चित्र हेरेर आल्माजुन थाना भनेको छ, मिल्ने थाना शब्द चाहिँ एङ्गल हास्य भनेको छ। अब यो के छ हेर्नु न, यहाँ चारवटा चित्र छ, जस्तो यही हेर्नु है त, यो ब्रेड जस्तो छ, पाङ भयो, यो पानी जस्तो छ, मूल भयो, यो अङ्गुर हो, अङ्गुरलाई फोदो भनेको छ, यो सागुवा हो, सागुवालाई स्याउ। यसरी हामीले जोडा मिलाउन सकिन्छ, यो सक्नुहुन्छ तपाईँहरूलाई। ल, अब हामी यो छुसेहो भन्ने ग्रामर कसैसँग केही कुरो माग्दाखेरि यो कुरो दिनुहोस् भनेर माग्दाखेरि प्रयोग गरिन्छ भनेर हामीले पढ्ने हो है। यो हामीले क्लास लिइसकेका छौँ। यो चाहिँ तपाईँ प्लेलिस्टमा गएर 11 च्याप्टरको छुसेहो भन्ने ग्रामरको भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा गएर प्लेलिस्टमा गएर सर्च गरेर तपाईँले हेर्नु होला है। ल, अब हामी थेवा 2 पढ्छौँ। साजङनिम यी उन्दुङहा अल्मा यो अरे, उन्दुङहा भनेको स्पोर्ट्स सुज, अल्मा भने कति, साउजी यो स्पोर्ट्स सुजको मूल्य कति हो भनेर सोधेको छ। अनि छुइनले भनेको छ ओमान ओछन ओनी हो अरे, ओमान ओछन भनेको 55,000 हो अरे। ओमान ओछन, चारवटा अङ्क हटाएर मान राख्ने हो हैन। ओमान ओछन, ओमान ओछन ओनी हो भनेको 55,000 ओन हो अरे। ओमान ओछन ओनी हो। अनि रियानले भनेको छ ओमान ओछन ओनी हो, ओ 55,000 हो। छोम फिस्सा हो, फिस्सादा भने थाहा छ, फिस्सादा भने महँगो हुनु। छोम फिस्सादाको दा हटाएर हामीले हैन, दा हटायो, आ साउन आएपछि आ आएपछि आयो हुन्छ, फिस्सा यो हुन्छ, यो आ र यो एउटा आ कमन लिने र फिस्सायो, छोम फिस्सायो अलि महँगो भयो। खाक्का जुस्यो, खाक्का जुसेको भर के हो भन्नुला भने खाक्का जुसेको काग्दा हो, काग्दा भयो, काग्दाको भिएसटी काग भयो, आ साउन आउँछ, आ आएपछि आ छुस्यो, काका छुस्यो, काका छुस्यो भनेको घटाइ दिनुहोस्। अनि खुरेयो आरस्यो ओ मानोन छुस्यो, उसले घटाइदिनुहोस् भन्यो, ठिक छ मैले बुझेँ हुन्छ, ओमानोन छुस्यो 50,000 दिनुहोस् भन्यो है। उसले घटाइदिनुहोस् मात्रै भनेको थियो, 5,000 घटाएर ओमान ओछनोन भनेको उन्दोङवालाई ओमान ओन भनेको 50,000मा दियो है त। अब यतापट्टि तपाईँले यहाँ बुझ्नुपर्ने ग्रामर चाहिँ के छ भन्नुला भने यो आजुस्यो अजुस्यो र मेन कुरो यो नम्बर ओमान ओछन थनोन इमान ओछन सामान ओछन नम्बरबाट चाहिँ हामीलाई एक्जाममा लिसनिङमा चाहिँ 36-37 नम्बरको लिसनिङको मोडेलमा आउँछ। यो अङ्गुरको कति रुपियाँ हो अथवा यो कुनै पनि खाना पकाउने भाँडो अथवा कुनै पनि चिज देखाएर यसको मूल्य कति हो भनेर सोध्न सक्छ। ओमान ओछन, सामान ओछन, युक्छन ओछन हैन, त्यसरी युगमान ओछन हैन, युगमान ओछन, छिलमान ओछन अथवा मानोन इमानोन अनि यस्ता कुराहरू जोडेर चाहिँ तपाईलाई एक्जाममा लिसनिङमा सोध्न सक्छ। त्यस कारणले गर्दा तपाईहरुले यो चाहिँ नम्बर चाहिँ रिभिजन गरिरहनुपर्छ, बिर्सिन सकिन्छ, फेरि रिभिजन गर्ने, फेरि पढ्ने, फेरि पढ्ने गरेपछि जस्तोसुकै युनिट आए पनि हामीले सजिलै बुझ्न सकिन्छ है। अब यता हेर्नु त खुरेयो भनेर यहाँ शब्द खुरेयोलाई बुझाएको छ। ओनोल छनेगे होइसिकी सुमिदा भनेको छ। ओनोल छनेगे आज बेलुका, होइसिक भनेको कम्पनीको पार्टी, सुमिदा भनेको छ भनेर साथीले भन्यो। खुरेयो छनुन याक्सोगिसयो, खुरेयोको अर्थ हुन्छ ए हो र भन्ने अर्थ लाग्छ, तर खुरेयोको अर्थ प्रसङ्गवश फरक फरक लाग्छ। कहिले ए ल ल हुन्छ, ए हो र ल भन्ने अर्थ लाग्छ, कतै कुनै बेलामा चाहिँ आफूलाई थाहा नभएको कुरा अनि यस कसैले भन्यो भने ए हो र त्यस्तो पो हो भनेर भन्ने अवस्थामा पनि खुरेयो प्रयोग गर्न सकिन्छ। जस्तै यहाँ के भनेछ, ओनुल छनेगे होइसिकी सुमिदारे, आज बेलुका कम्पनी पार्टी छ है भनेर साथीले भन्यो। खुरेयो ए हो र छनुन याक्सोगिस मेरो चाहिँ कसैलाई भेट्ने प्लान छ, याक्सोक छ भनेको चाहिँ। यता छोम भन्ने शब्द छ, छोमलाई चाहिँ हेर्नुहोस् त थोङसेङ खिगा छोम छागायो भनेको छ। थोङसेङ भाइ बहिनीको खिगा भनेको हाइट, छोम छागायो भनेको अलि होचो छ, खिगा छागायो है, खिगा छाग्दा र खिगा खुदा, यो चाहिँ तपाईँको फान्देमालमा आउन सक्छ हामीलाई। खिगा छाग्दा हाइट होचो हुनु, खिगा खुदा हाइट अग्लो हुनु, यो चाहिँ विपरीत एक आपसमा विपरीत अर्थ हो। अर्को छ पाङ हागो उयो छोम जुस्यो, यसमा चाहिँ हामीलाई यो छोमको बारेमा बुझाएको छ के है। छोम भनेको कुनै पनि कुरालाई अझै पोलाइट फर्ममा मलाई यो दिनुहोस् भनेर भन्ने क्रममा अझै पोलाइट फर्ममा चाहिँ यसो दिनुहोस् न भन्दाखेरि चाहिँ हामीले छोम प्रयोग गरिन्छ। थोङसेङुन खिगा चोम छागायो, भाइको चाहिँ हाइट अलि होचो छ, पाङ हागो यो छोम जुस्यो, पाङ भनेको ब्रेड र दुध यसो दिनुहोस् भन्ने प्रसङ्गमा यसरी प्रयोग गरेको छ है। ल अब यी उन्दोङहानुन अल्मा यो भनेर एउटा भनेको छ। अर्को छ रियान्सुन अल्मा छुगो सासयो, यी उन्दोङहानुन अल्मा यो भनेको छ। यो उन्दोङहा भन्ने स्पोर्ट्स सुज कति हो, स्पोर्ट्स सुज कति भनेको छ हेर्नुहोस् त। यी उन्दोङहा अल्मा यो भनेको छ ओमान ओछन ओन यो कति रहेछ त, ओमान ओछन ओन रहेछ है। यहाँ लेखेको छ ओमान ओछन ओन यो भनेको छ। अनि दुई नम्बरमा भनेको छ रिहान सुन अल्मारुल छुगो सासयो, रिहान जुन चाहिँ कति पैसा दिएर किन्यो भनेको छ, उसले कति पैसा दिएर किन्यो त, ओमान ओछन ओन हो छोम पिसायो काका जुस्यो भन्यो, 55,000 हो, महँगो भयो नि घटाइदिनुहोस् न हजुर भन्यो। अनि हो खुरे हो हुन्छ आरसयो ओमान ओन छुस्यो भनेको छ, 50,000 दिनुहोस् भनेको छ। उसले कति दिएर किन्यो त, ओमान ओन छुगो सासयो। अल्मा भनेको ठाउँमा ओमान भन्नुहोस्, रिहान सिनुन ओमान ओन छुगो सासयो, ओमान ओन छुगो सासयो, ओमान किन दिएर किन्यो है त। ल अब अर्को छ अहिलेको जस्तै यसमा छङजाङ र हानबोक छ। छङजाङ भनेको फर्मल ड्रेस, हाङबोक भनेको कोरियन ड्रेस, यो चाहिँ हामीले बलमा गरिन्छ, हाम्बल, थुबल, सेबल। अर्को छ उन्दोङहा, छाङ्गाप र याङमाल छ। उन्दोङहा भने स्पोर्ट्स सुज, छाङ्गाप भनेको पन्जा, याङमाल भनेको मोजा, यो चाहिँ हामीले खेल्नेमा गनिन्छ, हाङ खेल्ने, थो खेल्ने, से खेल्ने हैन। अर्को छ टेलिभिजन नेङजाङ्गो छादोङछा भन्ने छ। टेलिभिजन भने टिभी, नेङजाङ्गो भने फ्रिज, छादोङछा भने गाडी, यो चाहिँ हाम्रो देमा गनिन्छ। इलेक्ट्रोनिक्स डिभाइसहरू, मेसिनहरू, गाडीहरू भन्दा देमा गनिन्छ। अर्को छ साराम, अरिन, हाक्सेङ, छिङ्गु, यो मान्छे, बच्चा, विद्यार्थी हैन, कुनै पनि मान्छेहरू गर्दाखेरि चाहिँ मेङमा गनिन्छ।
तर त्यही मान्छे हो जसलाई हामीले सम्मान गर्नुपर्छ, हामीले रेस्पेक्ट गर्नुपर्ने मान्छे भन्दाखेरि हाराबजी हालमनी सोन्निम भन्दा चाहिँ बुनमा गनिन्छ, हामबुन थुबुन सेबुन भनेर गनिन्छ। अनि खाङ्गाजी खोयाङ्गी हैन, अनि अर्को छ खोयाङ्गी खाङ्गाजी सेङसन है। अब यसमा चराजन्य वस्तुहरू ओरी अथवा थाक पनि हुन्छ, थाक कुखुरा यस्ता चिजहरू गर्दाखेरि चाहिँ हामीले मारीमा गनिन्छ। पशु पंक्षीहरू माछाहरू गर्दाखेरि मारीमा काउन्ट गरिन्छ, हानमारी थुमारी सेमारी भनेर गरिन्छ। यो पनि तपाईँहरूले याद गर्नुपर्छ। योबाट एउटा क्वेसन लिसनिङमा एउटा क्वेसन अनिवार्य आउँछ है। ल अब हामी जान्छौँ अवै टूमा। अवै टूमा के छ भने मूल वाफे वा मुलफुम खुमे भनेको छ। अवै टूमा चाहिँ वाफे वा मुलफुम खुमे भनेको छ। वाफे भनेको पैसाहरू मुद्राहरू र मुलफुम भनेको सामान, खुमे भनेको खरिद गर्नु है। अब यसमा भएका वर्डहरू हेरौँ है त। ठोन अथवा यनगुम भनेको नगद पैसा, क्यास पैसा, नगद पैसा। ठोङजन भनेको सिक्का पैसा, क्वाइन हुन्छ नि क्वाइन। छिफे भनेको नोट पैसा हो र सिन्यङ खादु भनेको क्रेडिट कार्ड, सिन्यङ खादु भनेको क्रेडिट कार्ड हुन्छ। यिनीहरूको छ खाप अथवा खागेक भनेको छ। खाप अथवा खागेक भनेको मूल्य हो। सादा भनेको, यो सादा भनेको चाहिँ सस्तो हो र यो फिसादा भनेको महँगो हो। यो एक आपसमा विपरीत अर्थ हुन्छ, फान्देमाल। अर्को छ खाबुल काग्दा भनेको छ। खाबुल काग्दा भनेको खाप भनेको मूल्य हो, खाप अथवा खागेक भनेको मूल्य हुन्छ। अनि यो काग्दा भनेको घटाउनु, मूल्य घटाउनु भनेको। नत्था भन्ने शब्द छ यहाँ, नत्था भनेको राख्नु, केही कुरा कहीँ माथि राख्नु। सादा र फोजाङ हादा, हेर्नु यहाँ चाहिँ यो सादाले के जनायो, यो सादाले यहाँ सस्तो भन्ने जनायो है, सस्तो जनायो भने यो सादाले चाहिँ प्याक गर्नु भन्ने जनायो, प्याक गर्नु अथवा फोजाङ हादा भनेको नि प्याक गर्नु। अर्को छ फाकुदा अथवा खेवानादा भनेको छ। फाकुदा अथवा खेवानादा भनेको एक्सचेन्ज गर्नु, साट्नु, साट्नु। अर्को छ वानबुल हादा भनेको छ। वानबुल हादा भनेको रिफन्ड गर्नु। आज किनेको सामान घरमा लिएर गएपछि त्यो सानो भयो, ठुलो भयो, मन परेन अथवा केही भयो, ड्यामेज भयो, अनि पसलमा लगेर फिर्ता दिनु, पसलमा लगेर सामान दिनु, पसलबाट चाहिँ आफूले तिरेको पैसा लिएर जानलाई चाहिँ वानबुल हादा भन्छ, रिफन्ड गर्नु। यो फाकुदा अथवा खेवानादा भनेको चाहिँ एक्सचेन्ज गर्नु, सामान दिएर अर्को सामान लैजानु है, साटफेर गर्नुलाई चाहिँ फाकुदा अथवा खेवानादा भन्छ। सादा अथवा फोजाङादा भनेको चाहिँ प्याक गर्नुहुन्छ है। ल यसमा पनि खुरीमुल फोगो आल्माजुन थानोल एङ्गल हाँस्यो भनेको छ। चित्र हेरेर मिल्ने शब्द छान्नुहोस् भनेको छ। यसमा खाप भनेको छ, खाप भनेको यहाँ मूल्य दिएको छ। यी थोङजन भनेको छ, थोङजङ भनेको सिक्का पैसा हो। छिफे भनेको छ, छिफे भनेको नोट पैसा भयो। सिन्यङ खादु भनेको छ, सिन्यङ खादु भनेको क्रेडिट कार्ड है, एटिएम कार्ड हुन्छ नि जुन, क्रेडिट कार्डलाई चाहिँ सिन्यङ खादु भन्छ है। अब मेन कुरो मिनिङ जान्नु पर्यो, मिनिङ जानेपछि चित्र त हामीले चिनिहालिन्छ। ल अब आयो मुनफप। यो मुनफप 2 पनि हामीले गरिसकेका छौँ। यो पनि तपाईँले हाम्रो यही च्यानलको प्लेलिस्टमा गएर 11 च्याप्टरको मुनफप आछोस्यो अछोस्यो सर्च गरेर तपाईँले यसको पुरै क्लास लिन सक्नुहुन्छ है। ल यसको छङ्बो चाहिँ खासै उ छैन, वर्ड मिनिङहरू मात्रै छ यसमा। अब हामी छङ्बो हेर्छौँ। छङ्बो भनेको जानकारी सम्बन्धी के हेर्छौँ भने उइरिउ छ। उइरिउ भनेको लत्ता कपडा हो, केही कपडाको बारेमा छ। जस्तो छिमा स्कर्ट फ्रक, फाजी भनेको प्यान्ट, टिसर्ट भनेको टी सर्ट, छाम्बा भनेको ज्याकेट। अब यहाँ तल चाहिँ के लेखेको छ भन्नुलाई भने इप्ता लेखेको छैन है। हाम्रो नेपालीमा चाहिँ हामीले चाहिँ के भन्छौँ, जे कुरा पनि लगाउनु भन्ने शब्द प्रयोग गर्छौँ नि, ज्याकेट लगाउनु, सर्ट लगाउनु, टोपी लगाउनु, बेल्ट लगाउनु, घडी लगाउनु, मोजा लगाउनु, जुत्ता लगाउनु, सबै कुरो लगाउनु भन्ने शब्द हुन्छ। तर कोरियामा चाहिँ लगाउने चिज वस्तु अनुसार लगाउने भन्ने शब्द फरक हुन्छ। जस्तो छिमा स्कर्ट, फाजी प्यान्ट, टिसर्ट टी सर्ट र छाम्बा ज्याकेट, यी कुरा चाहिँ इप्ता हुन्छ, यिनीहरूलाई इप्ता भन्छ। अनि उन्दुङवा, खुदु, स्लिफ, छाङवा, याङमाललाई चाहिँ सिन्दा भन्छ। स्पोर्ट्स सुज, खुदु जुत्ता, स्यान्डल, स्लिफ पातलो चप्पलहरू, छाङवा भनेको पानी पर्दा लगाउने गमबुट, याङमाल भनेको मोजा चाहिँ के हुन्छ सिन्दा। यसलाई चाहिँ इप्ता भन्न मिल्दैन, सिन्दा भन्न हुन्छ। छाङ्गा चाहिँ किदा हुन्छ।
अनि यहाँ मोगदोरी भनेको छ नि, मोगदोरी भनेको चाहिँ हाँदा हुन्छ। मोगदोरी सिन्दा पनि हुँदैन, मोगदोरी किदा पनि हुँदैन, मोगदोरी चाहिँ हाँदा हुन्छ। यो चाहिँ अनौठो छ। हाँदा भनेको गर्नु हो नि है, मोगदोरी लगाउनलाई चाहिँ बेर्नुलाई चाहिँ मोगदोरी हाँदा हुन्छ। मोजाको सुदा हुन्छ, टोपी चस्मा लगाउनु हामीले सुदा भनेर पढेका थियौँ नि हैन, यो चाहिँ मोजाको चाहिँ सुदा हुन्छ। नेकथाई भनेको मेदा, यस्तो खालको मेदा हुन्छ। खाबाङ चाहिँ यो मेदा हुन्छ है। नेकथाईको मेदा चाहिँ तपाईँले यस्तो मेदा सम्झनुहोस् हैन, झोला बोक्नुको मेदा चाहिँ यस्तो सम्झनुहोस्। अनि आनग्याङ भनेको चस्मा, यो पनि सुदा नै हुन्छ। सनग्लास भनेको सनग्लास, यो पनि सुदा नै हुन्छ। मोजा पनि सुदा नै हुन्छ। यसरी लगाउने चिज वस्तु अनुसार कोरियामा चाहिँ लगाउने भन्ने शब्द फरक फरकबाट व्याख्या गरिन्छ। ल, हामीले यो छङ्बोको पनि खासै के छैन, वर्ड मिनिङहरू मात्रै छ, यो गऱ्यौँ है। ल, हामीले 11 च्याप्टरको यो थेवा 1, थेवा 2, अवी 1 र अवी 2 क्लास लियौँ। यसको मेन अर्को ग्रामर क्लास हामीले गरिसकेका छौँ र छङ्बो र मुनुवा चाहिँ खासै धेरै कुरा नभएकोले वर्ड मिनिङहरू मात्रै छ, त्यसको चाहिँ हामीले वर्ड मिनिङहरू हेरिहाल्यौँ। आजको क्लास हामी यति गर्छौँ। क्लास राम्रोसँग तयारी गर्नुहोला। मेन कुरो तपाईँले मिनिङ र ग्रामर जान्नुपर्छ। मिनिङ र ग्रामर जानिसकेपछि तपाईँलाई कुनै पनि कुरा बुझ्न सहज हुन्छ, कठिन हुँदैन। हामी फेरि अर्को दिन अर्को क्लास लिएर आउनेछौँ। त्यतिसम्मलाई तपाईँले 11 च्याप्टरको चाहिँ राम्रो तयारी गर्नुहोला र साथै तपाईँलाई अन्य च्याप्टरको पनि तपाईँलाई भिडियो हेरेर मन लाग्छ भने प्लेलिस्टमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ र माथि आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि यता कुनै अरू भिडियोका क्लिपहरू आउँछ, त्यसमा पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। हस्, आज चाहिँ हामी यति गर्छौँ। तपाईँहरू सबैको दिन शुभ रहोस्। Bye bye.